Guys, welcome back to my channel Sabu's Lifestyle. तपाईँहरूको स्वागत छ। आज हामी अलिकति यस्तै स्याप्टा एन्ड टी मोमो बनाउनु लागिरहेको छौँ, इभिनिङको डिनर। सो म त्यही आज देखाउनु लागिरहेको छु तपाईँहरूलाई। I hope तपाईँहरूलाई हेरेर बनाउनु इन्करेज हुनुहुन्छ होला भन्ने आशा राख्दछु। हो भन्छ। हात देखाउनु अम्ला खाले ल्याउनु भयो। चम्ची खाइ तपाईँलाई सब्जी यसरी। यो हामी पर्क स्याप्टा बनाउँदैछौँ। अन्त यो लामो लामो काटेर चाहिँ तिरिक्क तेल हालेर खराएर यो पर्क यसरी बोइल गरेर, अघि बोइल गरेर राखेको, ठन्डा पारेर चाहिँ उसिनेर काटेर अब यसमा भेजिटेबल एड गर्दै जान्छौँ हामी। अन्त हेर्नुहोस् गाइस, तपाईँहरूले पनि यसरी बनाएर खान सक्नुहुन्छ। एकदमै मिठो अनि डिलिसियस हुन्छ अरे, किनभने म खाँदिनँ मासु, मलाई थाहा छैन है। अन्त यसमा भिनेगर, स्पुन भिनेगर, स्मल स्पुनको, अन्त चलाउनुपर्छ, एकछिन फ्राई गर्नुपर्छ यसलाई। लामो लामो काटेर अदुवा र लसुन यो अलिकति अब इरेगुलर काटेर अझ यसलाई पनि अलिकति फ्राई गर्नुपर्छ। अब अनियन यस्तो गोलो गोलो काटेर हामी हालिरहेको छौँ यसमा। यो स्याप्टा टेस्ट टु सल्ट हालिदिएको, little bit red chilli powder, chilli अलिकति लामो लामो काटेर मजाले फ्राई गर्नुपर्छ यो स्याप्टा बनाउँदाखेरि चाहिँ। अन्त यहाँ अब टमाटर हाल्छौँ हामी, स्क्वायर स्क्वायर काटेर टमाटर। यो हेरेको नि, अब यो यसरी मजाले फ्राई गर्नुपर्छ। यसमा सोया सस हालेको छैन, एकछिनमा हाल्छौँ। ग्रेभीको लागि चाहिँ कर्नफ्लोर 1-2 स्पुन र सोया सस मिक्स गरेर हामी एड गर्नुपर्छ यो मासुमा। वाटर हालेर, वाटर स्टियर राम्रोसँग गर्नुपर्छ, यसको लम्स नरहोस् गरेर स्मुथली घुमाएर हाल। ए, अब चलाउनुपर्छ, अलिकति पानी हाल्नुपर्छ ग्रेभीको लागि। स्याप्टाको चाहिँ ग्रेभी नै हो मेन टी मोमोसँग खानुको लागि चाहिँ। सम वाटर। एकदमै यो सिम्पल तरिकाले हामी घरमा पकाउँछौँ यसरी। अन्त तपाईँहरूले पनि पकाएर खानुहोस् गाइस, एकदमै डिलिसियस अनि मिठो हुन्छ। अन्त लास्टमा गार्निसको लिए धनियाँ पत्ता हाल्नुपर्छ मसिनो काटेर। अन्त एकदमै मिठो अनि दामी हुन्छ। अहिले म टी मोमोसँग बनाएर एकदम तपाईँहरूलाई प्लेटिङ गरेर पनि देखाउने छु। टी मोमो बनाउनुलाई हामीले पास यसरी राखिरहेको थियौँ अघि, मैदा गुनेर। अन्त अब चाहिँ यसको चाहिँ टी मोमो बनाउँछौँ हामी भटाभट। यसरी बेल्नुपर्छ टी मोमो बनाउँदाखेरि चाहिँ। पहिला डल्लो बनाएर काटेर फोल्ड गर्नुपर्छ, काट्नुपर्छ। थाक थाक हुने रोल हो। पत्रै पत्ला भएको टी मोमो अहिले पाकेपछि अझै यो ठुलो भएर दामी देख्छ। मजाको छैन अरे भन्दा यसरी बनाउनुपर्छ गाइस। टी मोमो चाहिँ एकदमै राम्रो दामी देख्नुहुन्छ, सजिलो अरे। यसरी बनाउँदैछु मक्टुमा हाल्दै, अनि यहाँ चढाएँ एक चाहिँ। अब यो पाकेपछि देखाउँछु गाइस। के यो मुनिपट्टि हाल्नु? ए, यसरी पाक्दैछ हाम्रो टी मोमो चाहिँ एकदम very nice. Yes, okay, okay. अचार बनिँदैछ हाम्रो एकदम मिक्सीमा, बदामको अचार। यो म प्लेटिङ गरेर देखाउँछु है। यो हाम्रो बनिँदै पाक्दै हुँदैछ यहाँनिर एकदम। Wash your hand. यो सार्नुपर्छ हामीले। नयाँ दामी डिजाइन भएको, ब्युटिफुल डिजाइन भएछ नि। हामीले यो प्लेटिङ गरिसक्यौँ टी मोमो। अब स्याप्टा हाल्छ साइडमा। गाइस, यसरी खानुपर्छ टी मोमो चाहिँ बनाएर घरमा।
वाह, क्या बात है। अब सबैजना खानु लागिरहेको छौँ। खिचेको छुइनँ मैले त मुखै खिचेको छुइनँ कसैको पनि, हात खालि खिच्दैछु। गाइस, म चाहिँ भेजसँग खाँदैछु, भेज अचार, भेजिटेबल अचार अनि टी मोमो खाएको मैले चाहिँ। Thank you for watching my channel. अब आजको लागि यति नै, फेरि नेक्स्ट टाइम भेटौँ। बाई।